एक दिन एउटा सिकारीले चिलको अन्डा जङ्गलमा भेटाएर ल्यायो र आफ्नो घरमा भएको कुखुराले बच्चा अन्डा पार्दै गर्दाखेरि त्यो अन्डासँग मिसाइदियो। कुखुरालाई थाहा छैन यो के को अन्डा हो भनेर, उसले आफ्नो अन्डा सोचिरहेको छ र ऊ मजाले त्यसलाई कोरल्छ अनि त्यसपछि त्यहाँबाट चल्लाहरू निकाल्छ र चिलको अन्डाबाट पनि एउटा चल्ला निस्किन्छ जुन चाहिँ चिलकै बच्चा थियो। सबै बच्चाहरू सँगसँगै हुर्किन्छन्, चल्लाहरू भुइँ भुइँमा खानाहरू टिप्दै जान खोज्छ। चिलको बच्चा पनि खासमा ऊ त मांसाहारी हो, तर उसले पनि चल्लाहरूसँग भुइँमा टिप्दै अन्नहरू खोज्दै खान थाल्छ। अनि त्यसपछि जब उनीहरू ठुलो हुन्छ, अरू चिलहरू चाहिँ मजाले आकाशमा उडिरहेका छन्, तर त्यो चिल जो चाहिँ चल्लाहरूसँग हुर्किएको थियो त्यो चाहिँ भुइँ भुइँमै खाना खोजेर आफ्नो जीवन गुजारा गरिरहनु पर्थ्यो। यो किन भयो भन्दा चिलले आफू वास्तविक रूपमा को हो भन्ने कुरा भुल्यो। ऊ चल्लाहरूसँग हुर्क्यो, वरिपरिको वातावरणलाई हेऱ्यो अनि त्यसपछि ए यस्तै त रहेछ नि जिन्दगी भनेर चाहिँ ऊ चल्लाहरूसँग बस्न सिक्यो। अब हाम्रो जीवनमा पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, हामीले ठुलो ठुलो कामहरू गर्न सक्छौँ, खासमा हाम्रो क्षमता छ, चिल जस्तै हामी उड्न सक्छौँ, तर हामी आफू चिल हौ भन्ने हामीलाई थाहा छैन, हामी चाहिँ कुखुरा नै हौ कि जस्तो हामीलाई लाग्न सक्छ। यस कारणले वरिपरिको वातावरणलाई देखेर तपाईँको साथीले, तपाईँको आफन्तले भनेको कुरा सुनेर तपाईँले आफूले गर्न सक्ने कामलाई पनि गर्न नसकिरहेको हुन सक्दछ। परमेश्वरको वचनले तपाईँलाई स्पष्टसँग भनेको छ, तपाईँ अद्भुत र भयानक रीतिले सृजना गरिनु भएको छ, तपाईँ परमेश्वरको प्रतिरूपमा बनाइनु भएको छ र तपाईँले परमेश्वरबाट ईश्वरीय वरदान प्राप्त गर्नुभएको छ। तपाईँ हरेक व्यक्तिहरूभन्दा अद्वितीय अनि युनिक हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ निरुत्साहित हुनु पर्दैन। तपाईँलाई परमेश्वरले दिनुभएको काम के हो, तपाईँलाई परमेश्वरले दिनुभएको वरदान के हो, त्यो कुरालाई तपाईँले बुझ्नुहोस् र अगाडि बढ्नुहोस्, निराश नहुनुहोस्। जब तपाईँ सङ्गत गर्नुहुन्छ, बुद्धिमानीहरूसँग, ईश्वरीय मानिसहरूसँग सङ्गत गर्नुहोस्। यसको मतलब अरू सांसारिक मानिसहरूलाई घृणा गर्ने भनेर भन्न खोजेको होइन। परमेश्वरमा भरोसा गर्नुहोस्। वचनले भनेको छ, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन।